तपाईँलाई थाहै छैन, तपाईँ डिप स्टेटको बारेमा केही अध्ययनै नभएको मान्छे हो।
बाहिर आएको हो नि, बाहिर आएको कुरा त त्यही हो नि, त्यसको आधारले गर्दा।
तपाईँ एउटा पत्रकारको हैसियतले इन्फर्मेसन राख्नु न। मोदी 7 दिनमा सफा हुन्छ। भारतीय विस्तारवादीहरू जसले यहाँ टिबेटियन शरणार्थीहरूलाई, टिबेटियन खम्पाहरूलाई यहाँ चाहिँ नि, तपाईँ पनि बालेनको साइबर जुन्टा हो क्या हो? नागरिकतामा छैन, तर निर्वाचन आयोगको परिचय पत्रमा भोटर लिस्टमा नाम छ आमाको। र त्यसपछि गएर उसको जुन त्यो उसको बाजे पनि टिबेटबाट आएका मान्छेहरू हुन्। एमसिसी पनि तपाईँ के हो, त्यो डिप स्टेटको एजेन्डा हो, नेपालमा विध्वंस बचाउने, नेपाललाई गजा बनाउने।
आदरणीय दर्शकहरू नमस्कार। आज संवाद गर्नको लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक प्रेम कैदी। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
धन्यवाद।
जेनजी आन्दोलनपछि करिब 2 महिनापछि यहाँसँग अन्तर्वार्ता गर्ने मौका पाएँ। जेनजी आन्दोलनले त देशलाई त कहाँबाट कहाँ पुर्यायो, के भन्नुहुन्छ? ठ्याक्कै छोटो छोटो गर्नुहोस् ल।
खोइ तपाईँले जुन आन्दोलन भन्नुभयो त्यो चाहिँ एउटा डिप स्टेटको विध्वंस हो भन्ने मलाई लाग्छ। विदेशीहरूको विध्वंस, टिबेटियन शरणार्थीहरूको, शेर्पा के अरे खम्पाहरूको विद्रोह जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ त्यस्तो केही।
अनि सुदन गुरुङले त अनि मेरो नागरिकता गएर हेर्नु भनेर भने, गाउँमै गए देखाए म नेपाली हो, मेरो पुरानो गाउँ हो त्यहाँ भने, त्यो बेला टिबेटियन भन्ने आरोप थियो।
सुदन गुरुङको कहाँ छ? सुदन गुरुङ छैन, सुधन छ एक।
हजुर,
अनि उसको नागरिकतामा उसको आमाको नाम छैन, नागरिकतामा छैन, तर निर्वाचन आयोगको परिचय पत्रमा भोटर लिस्टमा नाम छ आमाको। र त्यसपछि गएर उसको जुन त्यो उसको बाजे पनि टिबेटबाट आएका मान्छेहरू हुन्। अनि उसको अन्त जुन नागरिकताको नक्कल उसले पेस गरेको छ, नागरिकताको नक्कल त्यो 60 साल कहिले लिएको नागरिकता, तर उसले चाहिँ पछि गएर 76 सालतिर नक्कल लिएको छ। नक्कल लिने बेला जुन अधिकारीले सही गरेको छ त्यो अधिकारी त्यति बेला त्यो गोर्खा जिल्लामा छैनन् भन्ने पत्ता लागेको छ।
तपाईँले त नागरिकता हेरेर भन्नुभएको कि त्यत्तिकै
नागरिकता हेरेको छु मैले,
कतिपय समाचारका आधारमा पनि धारणा बनाइन्छ, समाचारमा गलत।
होइन समाचारको आधारमा होइन, त्यो नागरिकता मैले हेरेको छु। नागरिकता अनुसार त्यसमा छलफल बहसहरू भएका छन् र त्यसमा चाहिँ तपाईँको जुन एउटा गौतम भण्डारी भन्ने जुन मान्छे अधिकारीले सही गरेको भनेको छ, ती त्यो जिल्लामा त्यति बेला छैनन्।
तपाईँले त निकै गहिरो अध्ययन अनुसन्धान पो गर्नुभएछ त,
गहिरो होइन, छलफल गर्दाखेरि बाहिर कुरा थाहा भएको हो।
भनेको आधिकारिकता पुष्टि हुन त बाँकी नै छ।
होइन, आधिकारिकता के छ र? त्यो त अब सत्य कुरा हो, त्यसमा चाहिँ आधिकारिकता पुष्टि किन गर्नु पर्यो? त्यो भएको सत्य त्यही हो, जसलाई पनि थाहा छ त्यहाँ गोर्खामा।
त्यसले के फरक पार्यो त? जस्तो त्यसले के फरक पार्यो भने त?
होइन, जो मान्छे नेपालको नागरिकै छैन, नक्कली नागरिकता लिएर हिँडिराखेको छ, उसले धाकधम्की लगाएर अहिले चाहिँ नि तपाईँको चाहिँ नि जुन प्रकारले काम गरिरहेछ नि, यस्ता नक्कली मयुरहरूको अब दिन चाहिँ गए भन्ने ठाने हुन्छ।
त्यसो त त्यो नागरिकता त्यागेका रवि लामिछाने फेरि पुनः नागरिकता प्राप्त गरे, उनले देशमा चाहिँ एउटा गरे।
नागरिकता प्राप्त गरेका होइन, नागरिकता उन राजनीतिक स्वार्थका कारणले केपी ओलीहरूले जुन नागरिकता उनलाई दिएका थिए त्यसैले त खेदाइ पाए। प्रचण्डको घरमा आगलागी भएको त्यसै हो, जनताले उनीहरूलाई सुरक्षा दिएनन् नि, किन दिएनन्? पुलिस प्रशासन त विदेशीले किनेको थियो, उसले चाहिँ उनीहरूलाई सुरक्षा दिएन, चाहिँ सेनाले पनि सुरक्षा दिएन, विदेशीहरूको हातमा गएको थियो सेना, तर जनताले सुरक्षा किन दिएनन् भन्दाखेरि यस्तै नचाहिने काम गरेर।
अब टिओबी लेखेको त्यो एउटा भेस्ट लगाएर प्रदर्शनमा उत्रिएकाहरूमध्ये तेन्जिङ नाम गरेका एकजनाले चाहिँ त्यतिखेर बन्दुकै प्रयोग गरे भनेर एउटा भिडियो भाइरल गराइयो। यद्यपि पछि पुष्टि भयो, प्रहरीले नि भन्यो त्यो बेलाको नभएर अगाडि कुनै एउटा म्युजिक भिडियो सुटिङ गर्दाको हो भनेर। त्यही प्रकरणमा जेनजी आन्दोलनकै क्रममा विध्वंसमा सहभागी भएको र अन्य विविध उजुरीका आधारमा उनलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। आज मात्रै तपाईँ हामी अन्तर्वार्ता गर्दै गर्दा 5,20,000 धरौटीमा उनी छुटेका छन्, जेनजी आन्दोलनका टिओबी प्रदर्शनकारी मध्येका तेन्जिङ भनिने चाहिँ। अब यो समग्र अहिले जेनजी विद्रोह पछिको अवस्थालाई नि तपाईँले ठ्याक्कै छोटोमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
होइन, तपाईँले विद्रोह भनेको हो, मैले चाहिँ त्यसलाई विध्वंस भन्छु, त्यो डिप स्टेटले गरेको विध्वंस भन्छु म। र त्यो चाहिँ तपाईँको यहाँ केपी ओलीको सरकारले के गर्यो भन्दाखेरि त्यो डिप स्टेटका चाहिँ जति पनि सामाजिक सञ्जालहरू छन् नि, तिनीहरूलाई कर लिने भनेर उसले चाहिँ बन्द गर्यो।
त्यसको परिणाममा उनीहरूले यहाँ यो सब 90 करोड डलर खर्च गरेर यो सब बदमासी गरे। त्यो कुरो मैले पटक पटक तपाईँहरूको मिडियामा भनिसकेको छु।
तेन्जिङ विरुद्ध चाहिँ अभद्र व्यवहार गर्न नहुने लिखित सम्बन्धी र नागरिकता तथा राहदानी सम्बन्धी कसुरमा मुद्दा चलाइएको रहेछ। प्रहरीले उनीबाट चाहिँ गाँजा पनि बरामद गरेको खबर आएको थियो। प्रहरीले उनीबाट गाँजा पनि बरामद गरेको, टिओबीसँग सम्बन्धित 13वटा बुलेट र पल्सर बाइकहरू पनि नियन्त्रणमा लिएको र 23 र भदौ 23 गते 12 बजेको समयमा बिजुली बजारमा पुगेर बाइक पड्काउँदै नारा जुलुस गर्नुका साथै दावा सम्मिलित तेन्जिङ दावा सम्मिलित समूहले भिडलाई चाहिँ उत्तेजित गर्ने काम गरेको भनेर प्रहरीले जनायो, उनलाई पक्राउ गर्यो। आज यत्रो धेरै 5,20,000 धरौटी चाहिँ राखेर छुटाएको भनेको
उनीहरूको लागि 5,20,000 भन्ने केही कुरा होइन। त्यो त जति पनि डिप स्टेटले अरबौँ डलर खर्च गरेका छ, तपाईँको दलाई लामाले यहाँ कत्रो पैसा खर्च गरेका छ, सारा चाहिँ तपाईँको चाहिँ नि हाम्रो मातृभूमि मुक्त गर भनेर उनीहरूले यहाँ नेपालमा आएर जुलुस गरेका छन्। त्यो कुरोको बारेमा चाहिँ तपाईँले अहिले यो सबैलाई थाहा छ। तर अब उनीहरूले चाहिँ अहिले एक प्रकारले यो सरकार भनेको कसको हो? यो त चाहिँ तपाईँको बारबारा फाउन्डेसनको सरकार हो। बारबारा फाउन्डेसन नै डिप स्टेट हो, सिआइएको चाहिँ शाखा हो त्यो। र त्यसले त्यसकै जम्मै सदस्यहरू मन्त्री छन्। तपाईँको तिनीहरूले नै त्यो बारबारा फाउन्डेसनको पैसा खाएर यो सब चाहिँ नि तपाईँहरूको सामाजिक सञ्जालमा आएर त्यो सुशीला कार्कीले अन्तर्वार्ता दिन्थिन्। अब यो सबै उनीहरूका ती डिप स्टेटका दलालहरू हुन्। तर ती दलालहरूको मृत्यु, तिनीहरूको अन्त्य अब आउँदैछ।
यो सरकार चाँडै ढल्दैछ भन्न खोज्नुभएको।
यो सरकार होइन, यो सरकारलाई बनाउने यिनीहरूको जुन आका हो नि मोदी, 7 दिनमा सफाया हुन्छ भनेर भनेको छ तपाईँको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले। मोदी 7 दिनमा सफाया हुन्छ, भारतीय विस्तारवादीहरू जसले यहाँ टिबेटियन शरणार्थीहरूलाई, टिबेटियन खम्पाहरूलाई यहाँ चाहिँ नि युज गरेर यहाँ नेपालको चाहिँ नि सम्पूर्ण चाहिँ नि राष्ट्र ब्याङ्कदेखि लिएर यहाँको अन्तर्राष्ट्रिय सभागृह चाइनाले बनाएकोदेखि लिएर तपाईँको यहाँको अदालत, यहाँको चाहिँ नि सिंहदरबार सचिवालय सारा ध्वंस गरेका छन्। उनीहरूलाई चाहिने चाहिने फाइलहरू उनीहरूले ध्वंस गरेका छन्।
त्यसो त नेपालमै पनि केही भिआइपीहरूलाई थ्रेट आएको भन्ने चर्चा चलिरहेको छ।
भिआइपी भनेको को हुन्? उनीहरूकै दलाल हुन्। ए टिम र बी टिमका कुरा नगर्नुहोस् तपाईँ।
भनेको
यो अहिले बारबारा फाउन्डेसनवाला बी टिम हो, त्यो अघिल्लो त्यो शेरबहादुर केपी ओली भनेको ए टिम हुन्।
समग्रमा हेर्दा नेपालमा मात्रै होइन, विश्वमै अहिले शान्ति सुरक्षा चाहिँ सङ्कटमा परेको
विश्वमा केही परेको छैन। जहाँ जहाँ जेलिनस्की जन्माएको छ नि अमेरिकाले, डिप स्टेटले, त्यहाँ मात्रै यो सङ्कट। तपाईँको चाहिँ नि नेतन्याहुले चाहिँ गजामा जे गरेका छ नि त्यही गराउन चाहन्छ डिप स्टेटले।
भनेपछि जे भइरहेछ नि
70,000 मान्छेलाई एक चिहान बनाइएको छ।
विश्वमा, जे भइरहेछ
अब दक्षिण एसियामा उनीहरूले अब जुन प्रकारले डिप स्टेटको दलाल मोदी भनेको एसयुआइपिएलको सदस्य हो, यहाँको बालेन शाह जस्तै यी जति पनि छन् नि बारबारा फाउन्डेसनवाला, यी सब तिनीहरूकै दलालहरू हुन्। ती दलालहरूको अब काल आयो।
दलालै दलालको विश्वभरि।
ती मोदी डिप स्टेटका सारा दलालहरू सफाया हुनेवाला छन्, ट्रम्पले गर्दैछ
ट्रम्पले अब त्यसो गर्दै हुन्छ।
हो। त्यसमा मोदी एउटा टार्गेटमा पऱ्यो नि, मोदी लगायतकै यी सारा दलालहरू अब टार्गेटमा परे।
मोदी टार्गेटमा पर्नुको कारण के हुनसक्छ बताउनुहोस् त?
मोदी टार्गेटमा, मोदी डिप स्टेटको मान्छे हो। ट्रम्प र डिप स्टेटको बिचमा चाहिँ भिडन्त छ। डिप स्टेट भनेको उनीहरूको तपाईँको उनीहरूले कसको पूजा गर्छन्? डेभिलको, इलुमिनातीको। इलुमिनातीहरूले उसलाई झन्डै मारिसकेका थिए ट्रम्पलाई, त्यसैले ट्रम्प उनीहरूको विरुद्ध लागिरहेछ।
भनेको अब मोदीसँग ट्रम्प रुष्ट छन् यतिखेर। जब उनी त्यो साङ्घाई सङ्गठनले आयोजना गरेको कार्यक्रममा गएर चिनका राष्ट्रपतिसँग एक खालको सम्बन्ध विस्तार गरे, खास गरी उतापट्टि रसियाका राष्ट्रपतिसँग पनि राम्रो सम्बन्ध भयो, तेलको व्यापार त्यताबाट हुन थालिसकेपछि अलिक बढी रिसाए ट्रम्प होइन। तर कुनै एउटा सार्वभौम राष्ट्रले आफूलाई जाँदाखेरि
त्यो तपाईँको अध्ययन चाहिँ, तपाईँको अध्ययन कस्तो हो भन्दाखेरि आजभोलिका ती चल्ता त्यो मिडियाहरूले दिएको कुरा गरिराख्नु भएको छ तपाईँ।
कमजोर हो।
तपाईँलाई मैले भनिराखेको छु, मोदी भनेको डिप स्टेटको मान्छे हो भनिराखेको छु। त्यो कुरो तपाईँ सुन्नै तयार हुनुहुन्न त, या तपाईँलाई थाहै छैन।
होइन, बाहिर आएको कुरा त हो नि,
तपाईँ डिप स्टेटको बारेमा केही अध्ययनै नभएको मान्छे हो।
बाहिर आएको कुरा त त्यही हो नि।
तपाईँ एउटा पत्रकारको हैसियतले इन्फर्मेसन राख्नु न।
सरकारले गर्दा अमेरिकन सरकारले ट्यारिफ लगायो,
ट्यारिफ स्यारिफ भने बाहिरी देखावटी कुरा हुन्, भित्री कुरा अर्कै छ।
भित्री कुरा चाहिँ डिप स्टेटै हो।
बुझ्नुभयो? डिप स्टेटको दलाल मोदी, त्यसैले चाहिँ डिप स्टेटका जति पनि दलाल छन् तिनीहरूको विरुद्ध जान्छ ट्रम्प।
भनेको अब ट्रम्प चाहिँ
ट्रम्पले नेपालमा देख्नु भएन, एमसिसी पनि एकचोटि खारिज गरेको थियो र तपाईँको त्यो के अरे युएसएआइडीलाई पनि खारिज गरेको थियो नि।
हो
पछि कसैको दबाबमा, सायद अमेरिकी सेनाको दबाबमा आएर प्रचण्डले तिनीहरूलाई फिर्ता गर्यो, तर वास्तवमा उसले चाहिँ त्यो खारेज गर्नुपर्ने थियो। एमसिसी पनि तपाईँ के हो, त्यो डिप स्टेटको एजेन्डा हो। नेपालमा विध्वंस बचाउने, नेपाललाई गजा बनाउने, नेपालीहरूलाई चाहिँ तपाईँको प्यालेस्टाइनीहरूलाई हत्या गरे जस्तो हत्या गर्ने, त्यो डिप स्टेटको प्लान थियो। यदि तपाईँको केही गरी चुनाव चाहिँ तपाईँको त्यो के अरे जोन बाइडेनको पक्षले, जो बाइडेनको पक्षले जितेको भए हाम्रो यहाँ लासै लास हुन्थ्यो,
त्यस्तो खतरा हुन्थ्यो भन्न ट्रम्पले जितेर अहिले बज्यो त्यसो भए।
त्यस्तो खतरा हुन्थ्यो। ट्रम्पले जितेर तपाईँ देख्नु भएन, यो इन्डिया र पाकिस्तानको वारलाई उसले रोक्यो। त्यसपछि गएर तपाईँको चाहिँ नि थाइल्यान्ड र कम्बोडियाको वारलाई रोक्यो। त्यसपछि गएर जेलिन्स्कीलाई चाहिँ तपाईँको कस्तो व्यवहार गरे नि, रुसको विरुद्ध रोकिराखेका छ र आफ्नो सबभन्दा ठुलो रिभ्यालरी भइरहेको देशसँग चाहिँ अलास्कामा पुटिनसँग भेट्यो। उसले धेरै कोसिस गरेका छ नि शान्तिको लागि।
शान्ति पुरस्कार पाउने अपेक्षा पनि गरेका थिए ट्रम्पले, तर उनले पाएनन्। पुटिनले पनि त्यसको एक किसिमले प्रतिक्रिया जनाए, ट्रम्पले पाउनुपर्ने नोबेल पुरस्कार अर्कैले पायो भनेर।
हो,
तपाईँको दृष्टिकोणमा नि ट्रम्पले जे गरे भन्दै हुनुहुन्छ नि, नोबेल शान्ति पुरस्कार पाउन योग्य काम गरेका थिए?
होइन, उनले एकै काम गरे पनि उनले नपाउनुको कारण के छ भन्दाखेरि नोबेल पिस प्राइज लगायतका सबै प्रकारका ती जे जस्ता पुरस्कारहरू छन् नि, ती इलिमिनातीहरूको हातमा छन्, ती डिप स्टेटका हातमा छन्। त्यसैले त्यो ट्रम्पले पाउन सक्छ भन्ने मलाई चाहिँ विश्वास छैन।
विश्व शान्ति स्थापना गर्नका लागि, युद्धहरू रोक्नका लागि
विश्व शान्ति चाहिएकै छैन। हतियारका व्यापारीहरूको हरूले सञ्चालन गरिरहेको यो तपाईँको चाहिँ त्यो पुरस्कार के भन्नुभयो, नाम पनि मैले त बिर्सेँ।
जस्तो नोबेल शान्ति पुरस्कार चाहिँ ट्रम्पले पाएका भए शान्ति स्थापना गर्नका लागि अझ थप टेवा पनि बढ्थ्यो।
हो, नोबेल शान्ति पुरस्कार, नाम मात्रको नोबेल शान्ति पुरस्कार देख्नु भएन कस्तो मान्छेलाई दियो। त्यो भेनेजुएला आफ्नो राष्ट्रको विरुद्ध काम गरिरहेकी आइमाईलाई दियो नि। त्यसैले त्यो सब डिप स्टेटको काम हो।
अब यो डिप स्टेटले जे गरेको छ, जे भएको छ सबै डिप स्टेटले गरेको भन्दै गर्दा नि नेपालमा चाहिँ भाद्र 23 र 24 को आन्दोलन, त्यसको पछाडि पनि डिप स्टेट भन्नुभयो। अब अहिले करिब 2-3 महिना भइसक्दा चाहिँ अब डिप स्टेट अझ शक्तिशाली बन्दै गएको छ अथवा
शक्तिशाली बन्दै गइरहेको थियो, तर ट्रम्पले जब मोदीलाई नै 7 दिनभित्र सफाया गर्छु भनेपछि अन्य डिप स्टेटका मान्छेहरूको पनि अहिले सातो गएको छ र अब कति बेला हामीलाई सफाया गर्छ भन्ने डरले अहिले उनीहरूले देख्नु भएन कस्ता कस्ता उल्टापाल्टा काम गरिरहेछन्।
थियो? होइन, मोदीलाई सफा गर्छु भन्ने अमेरिकन सरकारका प्रधान राष्ट्रपति ट्रम्पकै भनाइ हो अथवा यो खालि अफवाह फैलाइएको छ? तपाईँ त्यही अफवाहको पछाडि
सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेका कुरो अफवाह फैलाइयो भनेर प्रश्न गर्ने कस्तो पत्रकार हो तपाईँ?
ए त्यसो भए
तपाईँलाई केही थाहै छैन अहिले देश दुनियाँमा के भइरहेछ।
होइन, सबै कुरा थाहा हुँदैन, अपडेट लिएको नहुन सक्छ।
त्यति उल्लु बन्ने काम नगर्नुहोस् न।
तपाईँले त्यसो भए यसलाई आधिकारिक रूपमा पुष्टि गर्नुहुन्छ, त्यत्रो चाहिँ पत्रकार सम्मेलन नै गरियो अनि मोदीका तर्फबाट चाहिँ आपत्ति पनि जनाइयो। त्यसो भए अहिले भारत चाहिँ यतिखेर
मोदीको त बोल्ती बन्द छ। मोदीका गोदी मिडियाले अहिले त्यो कुरा उठाइरहेको छ। मोदीको गोदी मिडियाले उठाइरहेछ, मोदी महान देशभक्त हो भनेर महिमा मण्डित गरिराखेका छन्, जबकि मोदीको साथो गएको छ।
त्रसित छन् मोदीतिर। त्यसो भए
मोदी मात्रै होइन, डिप स्टेटका जति दलाल छन् नि, एसिआइपिएलको दलाल छन् यहाँ बालेन शाह जस्ता टाइपका, त्यो अर्को छ नि के घिसिङ भन्ने छ नि, यस्ता टाइपका रवि लामिछाने, यी सब दलालहरू डिप स्टेटका अपराधीहरू, राष्ट्रिय अपराधीहरू हुन् यिनीहरू।
अब जनताले चाहिँ उनीहरूसँगै नै बढी आशा गरेको पाइन्छ फेरि।
जनता भने को जनता? दलालका कुरा नगर्नु न तपाईँ। डलर खाएर चाहिँ राष्ट्रघात गर्नेहरूका तपाईँ जनता भनेर कुरा गर्ने कस्तो पत्रकार तपाईँ?
अब जेनजी विद्रोह लगत्तै बालेन शाहलाई प्रधानमन्त्री बन्न भनेर जनताले आह्वान गरे।
जेनजी विद्रोह पटक पटक विद्रोह भन्नुहुन्छ, त्यो विनाश हो डिप स्टेटले गरेको।
त्यो पनि त प्रतिक्रान्तिका रूपमा पनि कतिपय चाहिँ राजनैतिक विश्लेषकहरूले यो चाहिँ तेस्रो
नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। विश्लेषक नभन्नुहोस्, ती सब डिप स्टेटका दलालहरूका कुरा नगर्नुहोस् मसँग।
तपाईँले हेर्दाखेरि चाहिँ यो त्यसो भए के हो त? कतिपयले प्रतिक्रान्ति भने, कतिपयले क्रान्ति नै भने, कतिपयले विद्रोह भने, आन्दोलन भने, विध्वंस भने, खास के हो त?
जो डराएर र कहीँ गएर आफ्नो पद पनि केही पाउन सकिन्छ कि? तपाईँ जस्ता पत्रकारहरू यहाँ चाहिँ नि अख्तियारमा जाने, कहाँ जाने, सुशीलाबाट पैसा खाने भनेर लागेकाहरूले यस्ता कुरा गरिरहेछन्।
तपाईँ पनि पुरानो पत्रकार हुनुहुन्छ, अब त्यो सर्प खुट्टा सर्पले देख्छ भन्छन् होइन,
पुरानो बाजिया बाला पत्रकारका कुरा नगर्नुहोस् न, अहिले जो पत्रकारिता गरिरहेछन् तिनीहरू कुरा गरे हो मैले।
अनि कतिपय त्यस्ता छन् होला, त्यस्तो गर्नुहुन्न। ठिक छ, त्यसो भए यो के हो त? जस्तो 23 र 24 को के हो त तपाईँको चाहिँ नजरमा?
23 र 24 भनेको चाहिँ नि डिप स्टेटले जस्तो बङ्गलादेशमा गर्यो, जस्तो श्रीलङ्कामा गर्यो, जस्तो पाकिस्तानमा गर्यो, पपुलर प्रधानमन्त्री जेलमा, त्यही पनि मारिसक्यो भन्छन् उसलाई। तपाईँको हेर्नुहोस् के खान छ नि त्यहाँ
त्यसो भए नि 23 र
हो, यो यहाँ पनि त्यस्तै गरे हुन्।
24को घटनापछि कतिपय चाहिँ जनताले, खास गरी बालेन शाहका समर्थकले पहिला बालेन शाह आऊ, सडकमै आऊ, प्रधानमन्त्री नेतृत्व लिऊ
बालेन शाहका जनताले होइन, नेपाली जनताले होइन, बालेन शाहका जुन्टाले, उसले पालेका जुन्टा, त्यो साइबर जुन्टाहरूले भनेको कुरा तपाईँ अहिले वकालत गरिराख्नु भएको छ भए मलाई अचम्म लाग्छ।
भने उनी आएन।
तपाईँ पनि बालेनको साइबर जुन्टा हो क्या
जसले भनेको जसले भनेको नि भनेको त हो नि, त्यो स्वीकारौँ न होइन।
हो? कहाँ भनेको?
सामाजिक सञ्जालमा त्यो धेरै चाहिँ चर्चा चलेको कुरा हो सडकमै।
नचाहिने कुरा गर्नुहुन्छ। जुन्टा सुन्टाले गरेको बकवास, जुन्टाले गरेको चाहिँ तपाईँको चाहिँ नि झुट, जुन्टाले गरेको चाहिँ नि आत्मप्रचारलाई तपाईँ बडा महत्त्व दिएर जनताले भनेको भन्नुहुन्छ। त्यो त तपाईँ गाउँठाउँतिरका ती बजारू केटाहरूले गर्ने जस्तो तपाईँ नगर्नु न, तपाईँ एउटा बुद्धिजीवी मान्छेले।
त्यसपछि रवि लामिछानेलाई पनि अब नेतृत्व गर्नुपर्छ भनेर कारागारै तोडफोड गरेर आगजनी गरेर त्यहाँबाट निकाल्यो।
त्यो होइन, त्यो उसैले पालेका केही पाल्तुहरूले गरेको कुरा हो, त्यस्ता कुरा नगर्नुहोस्, जो नेपाली जनताले गरेको होइन।
त्यसपछि पूर्वबाट हर्क साम्पाङ काठमाडौँ आए, उनले पनि त्यस्तो द्वन्द्वमा चलिरहेको देशका लागि चाहिँ म केही नेतृत्व लिएर केही चाहिँ निकास दिन सक्छु कि भन्ने आशासहित उनी आए। उनी निराश भएर फर्के, गएर रुन थाले।
अनि आउँदाखेरि तपाईँलाई त जानकारी दिएर रहेछ नि, पैसा पनि दियो कि तपाईँ किन उसको प्रचार गरिराख्नु भएको छ?
त्यसपछि मलाई जानकारी दिएको थिएन, होइन, भएको कुरा भन्नुपर्छ नि, घटेका घटनाहरू।
त्यो क्रिस्चियनहरूलाई चाहिँ नि मन्दिर बेच्ने त्यो त्यस्तो अपराधीको बारेमा तपाईँलाई बढी चासो किन छ? त धरानतिर जाँदाखेरि खर्च पर्च लिनुहुन्छ कि क्या हो?
म धरानी गएको छैन, थुक्क भएन, 20 वर्ष अगाडि
तपाईँ किन घर जाँदाखेरि अस्ति जानु भएन, ठग्नुहुन्छ?
मेरो त्यो बाटो पर्दैन, म त इटहरी हुँदै जाने हो पूर्व।
त्यो पनि त्यही त हो नि, अलिकति त हो नि।
ठिक छ। त्यसपछि के भयो भन्दाखेरि अब सुशीला कार्कीले यो देशको नेतृत्व लिनुपर्छ भनेर पुराना दलहरूले पनि सहमति जनाए। अहिले चाहिँ करिब 3 महिना बितिसकेको छ उहाँ प्रधानमन्त्री बन्नुभएको।
पुराना कुन दलले सहमति, कुन दलले सहमति न, एउटा दलको नाम लिनु न, कुन दलले, कुन दलले गर्यो, एउटा दल भन्नु न।
तर एउटा कुरा चाहिँ तपाईँले म प्रश्न गरिरहेलाई प्रश्न सिध्याउन दिनुहोस् न, प्रश्न सिध्याउन दिनुहुन्न। होइन, प्रचण्डले त भने त हामी पनि अब आपत्ति मान्दैनौँ यदि सुशीला कार्कीकै नेतृत्वमा।
प्रचण्ड दल हो।
अनि तत्कालीन नेकपा माओवादी केन्द्र त
प्रचण्ड चाहिँ रले सञ्चालन गरेको तथाकथित जनयुद्धको हत्यारा 17,000 मार्ने त्यस्तो घटिया हत्यारा राष्ट्रद्रोहीको कुरा तपाईँ गर्ने? के प्रचण्डसँग पनि तपाईँले खर्च पानी लिनुभएको छ क्या हो?
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि
एमाले सेमाले छोड्नुहोस्, ती सब आउट अफ डेट। तपाईँ 17 सालमा काङ्ग्रेस, 7 सालमा राणा र 47 सालमा पञ्चहरू जस्तै त्यो हराइसकेका पार्टीको कुरा नगर्नुहोस्। तिनीहरूकै नेतालाई लिएर यहाँ पत्रकार सम्मेलन गरेर मान्छेलाई बेकुफ बनाएर तपाईँ चाहिँ जीविका चलाउने।
अब प्रेम कैदी सर, तपाईँले कसैको पनि कुरा नगरौँ भन्नुहुन्छ, कसको कुरा चाहिँ गरौँ ल तपाईँ बताउनुहोस्।
जनताले बहिष्कार गरिसकेका भ्रष्ट पतित हत्यारा र भ्रष्टाचारले गनाएका, डुङडुङती गनाएका अपराधीहरू, जसको घरमा विदेशी डिप स्टेटका गुन्डाहरू अपराधीहरूले आएर हमला गर्दाखेरि नेपाली जनताले उनीहरूको रक्षा गरेन। पुलिस र सेना त तपाईँको डिप स्टेटको पैसा खाएर चाहिँ तपाईँको डिप स्टेटको लागि दलाली गरिरहेको थियो र त्यसैले उनीहरूको सुरक्षा गरेन। नेपाली जनता किन उठेन भन्दाखेरि जनता यस कारणले उठेन कि जनतामाथि बुर्खुसी खेलेर राष्ट्रको एउटा अस्मितामाथि अत्याचार गर्ने ओलीहरू, देउवाहरू सब असुरक्षित देखिए र तिनीहरूलाई जनताले देशले बहिष्कार गरिसक्यो, त्यागिसक्यो भन्ने कुरो प्रश्न भइसक्यो।
त्यस्ताका प्रश्न नगर्नुहोस्।
त्यस्ता कुरा नगरौँ भन्दै हुनुहुन्छ कि अब कसको कुरा गरौँ, के कुरा गरौँ भन्नु न भनेको के।
तपाईँले कुरा गर्ने देख्नु भएन, दक्षिण एसियामा अब एक हप्ताभित्र 6 दिन अब बाँकी रहेछ, 5 दिन बाँकी रह्यो। दक्षिण एसियामा रगतको होली खेलिने अवस्था उत्पन्न भएको छ। ती कुरा गर्नुहोस् न, तपाईँ पत्रकार भएर जानकारी सुसूचित गर्नुहोस् नेपाली जनतालाई।
नेपालमै अब पुनः त्यस्तै चाहिँ विध्वंस हुन्छ भन्ने कुराहरू
नेपालमा हुन्छ the devil is coming भनेर धरहरामा लेखेर डेभिललाई चाहिँ यहाँ नचाउने जुन इलुमिनातीका दलालहरू हुन् नि, देशद्रोही दलाल हो, तिनीहरू अब ट्रम्पको निशानमा आउँछन्। किनभने उनीहरूको नायकीय मोदी अहिले उनको टार्गेटमा छ। बुझ्नुभयो?
अबको निकास के हुन सक्छ त प्रेम कैदी साहब? जस्तो
अबको निकास हुन्छ तपाईँको डिप स्टेटबाट नेपालको मुक्ति।
कसरी गर्ने त?
त्यो त ट्रम्पले गर्छन् नि।
त्यो अब चाहिँ यो देशको डुब्न लागेको डुङ्गाको चाहिँ नाउके भनेको ट्रम्पले हुन्, उनीहरूलाई विश्वास गर्नु।
अब 7 दिन हेर्नुहोस्, नगर्न पनि सक्छन्, गर्न पनि सक्छन्।
ठ्याक्कै यो बताइदिनुहोस् न, जस्तो चुनावको घोषणा भइसकेको छ, सरकार चुनाव गराएर छाड्छु भनेको छ, यद्यपि सरकारले आफ्नै सम्पत्ति पनि सार्वजनिक प्रश्न सक्नै दिनुहुन्न, अनि प्रश्न सक्ने नि।
चुनाव कसको एजेन्डा हो? कसैले मागेका थियो? तपाईँको त्यो हुलिया ग्रुप छ नि जेन्जी भनेका, तिनीहरूले मागेका थिए, चुनाव मागेका थिए।
हजुर, सुशासन मागेको थिएँ, भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मागेको थिएँ।
सुशीला कार्कीले कुनै मञ्चमा म चुनाव गर्छु, प्रधानमन्त्री हुन्छु भनेको थिए?
भ्रष्टाचारलाई कारवाही गर्ने एउटा माग थियो होइन प्रेम कैदी साहब?
नचाहिने कुरा गर्नुहुन्छ। जनताले माग्दै नमागेको, कुनै पनि आन्दोलनकारीले माग्दै नमानेको, कुनै विध्वंसकारीले माग्दै नमानेको मागेको चुनाव गर्छु भनेर कसले त्यहाँ भाग लिन्छ?
चुनावको विकल्प त छैन नि त बहुदलीय लोकतान्त्रिक व्यवस्थामा।
डिप स्टेटकाहरूले यहाँ चाहिँ नि, डिप स्टेटका अपराधीहरूले, एमसिए नेपालको त्यो डाइरेक्टर एउटा छ नि, त्यस्ता टाइपका मान्छेहरूले चुनावको नाममा सेना र पुलिस लगाएर जनतालाई मिसमास गरेर यहाँ चाहिँ नक्कली चुनाव गरेर यहाँ चाहिँ नेतृत्व हातमा लिउँला भन्ठाने होला। तर त्यसको मालिक मोदी नै अब टार्गेटमा आइसकेको छ भने यी पाखीहरू त कहाँ भाग्छन् कहाँ भाग्छन् हेर्नु होला।
भनेपछि एकदम गम्भीर अवस्था आउँदैछ।
गम्भीर अवस्था त उनीहरूलाई आउँदैछ जो डिप स्टेटका दलालहरू छन् र देशद्रोही काम गरिरहेका छन्।
अब यो सरकारले आफ्नै सम्पत्ति पनि सार्वजनिक गरेको छैन, एकातिर आलोचित गरेको छ,
किन गर्छ? उसलाई गर्नै पर्दैन नि। ऊ डिप स्टेटबाट 90 करोड डलर खाएकाहरूले अब के चाहिँ सार्वजनिक गर्ने? 90 करोड डलर कहाँ देखाउने?
तर चुनाव गर्न प्रतिबद्धता जाहेर गरेको छ, जसरी पनि चुनाव गराउँछु भन्ने अवस्था छ।
त्यस्ता प्रतिबद्धता उनले कसको आधारमा जाहेर गर्ने? को छ पछाडि? सुशीला कार्कीको पछाडि एकजना उसको भोटर छ होइन?
अहिले यहाँ राजनीतिक दलहरू छन्, राजनीतिक
भ्रष्टाचारको आरोप लागेको विद्युत प्राधिकरण धसाउने, अहिले इन्डियालाई चाहिँ कति 5 अरब कि कति डलर खुवाइरहेको त्यो कुलमान घिसिङको केही छ आधार? उसको पार्टी उसले बनाउँदा साथै आधा मान्छेले छोडेर गइहाले।
प्रश्नै प्रश्न छन्। तपाईँलाई प्रश्न चाहिँ सुनिदिनुहोस् न ल। जस्तो कुलमान घिसिङलाई आरोप लगाउनु भयो, खासमा उनले होला भ्रष्टाचार गरेको हुनसक्छ, त्यो त अब अख्तियारले अनुसन्धान
तपाईँलाई थाहा छैन, तपाईँले आँखा चिम्लिनु भएको छ, कान बन्द गर्नु भएको छ, किनभने तपाईँहरू जस्ता धेरैको पकेट भरेको छ नि उसले।
अनि भ्रष्टाचार गरेको भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउँथ्यो होला नि त, जसरी अहिले प्रश्न सक्नु दिनुहोस् न, किन बोलिराख्नुहुन्छ?
ए तपाईँ त अख्तियारको पनि खानुहुँदो रहेछ। त्यो अख्तियारमा त्यो के अरे बोइङको भ्रष्टाचारीले कारवाही गर्छ, आफूमाथि गरोस् न पहिले तपाईँको अख्तियारले।
गरिसक्यो त। अहिले त उदाहरणै तपाईँलाई प्रश्न छ त, जस्तो चाहिँ ज्ञानका महानिर्देशकलाई यता हेलिपोर्टमा अनियमितता गरेको भनेर
कसलाई गर्छ? उहाँ चाहिँ नि सुनको तस्करी गर्छे, त्यो के अरे त्यो एउटी आइमाई थियो नि, त्यो उसमा थियो नि के अरे त्यो के पुन भन्ने महिलाले सुन तस्करी गर्छे, तर त्यो अर्को त्यो एउटा एमसिसीको विरोध गर्ने थियो नि एउटा के महरा भन्ने, त्यसलाई लगाएर जेल हालेका छन्। उनीहरूले यस्तै कारवाही गर्छन्।
होइन जेल हालिवरी रिहा भइसक्नु भएको छ। अब पछिल्लो पटक चाहिँ पोखरा एयरपोर्ट भ्रष्टाचार काण्ड निकै चर्चित थियो, त्यसमा पनि 5 मन्त्री सहित 50 कर्मचारी सहितलाई बिगो दाबी माग गरेर अख्तियार दुरुपयोग अनुसन्धान अदालतले चाहिँ के अरे आयोगले चाहिँ विशेष अदालतमा मुद्दा दायर गरेको छ त। भ्रष्टाचार कारवाही गर्ने क्रम सुरु भएको छ त, अख्तियार सक्रिय भएको छ त।
त्यो नाम मात्रका एक दुईटा गरेकोमा तपाईँ त्यसैमा चाहिँ नि बडा कारवाही गर्छ भनेर तपाईँ चाहिँ ढुक्क हुनुहोस्, किनभने तपाईँलाई कारवाही गराउनै छैन,
सुरुवात भयो, सुरुवातलाई सकारात्मक त्यो चोख्याउनको लागि भइरहेको छ जे भएको छ।
चोख्याउनलाई भइराखेको हो।
भ्रष्टाचारलाई कारवाही गर्ने सुरुवात भएको होइन।
भ्रष्टाचारले कसरी कारवाही गर्ने? तिनी भ्रष्टाचारले नियुक्त गरेका ती अख्तियारका ती गैरकानुनी तरिकाले ती नियुक्ति गरिएका ती हाकिमहरूले के गर्छन्?
त्यसो भन्थे, तर अहिले त त्यो पुष्टि भएन नि त। कारवाही प्रक्रिया अगाडि बढाइसक्यो त हतियार दुरुपयोग अनुसन्धान आयोगले, प्रेम राईको नेतृत्वले।
कसले पुष्टि भयो? कसले
त्यो त ठुलो चर्चित भ्रष्टाचार काण्ड हो नि त। आज मात्रै सक्न दिनुहोस् है, पालै पालो बोलौँ न।
भ्रष्टाचार काण्ड बढाओस् न, भ्रष्टाचार काण्ड उसले बढाउन सक्ने मान्छे होइन भने
आज मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले विशाल जनसभा गर्यो
कहाँ गर्यो?
शान्ति वाटिकामा।
ए विशाल त होइन होला, जनसभा गर्यो होला।
त्यहाँ अध्यक्ष विशाल गर्ने योजना थियो, अब सामान्य।
विशाल गर्न चाहिँ अब कसरी उसले विशाल गर्ने? उसको लागि यहाँ राजाको लागि चाहिँ जनमत सङ्ग्रह गर्ने जुन ज्ञानेन्द्र बहादुर शाहीको एजेन्डा थियो नि, मोदीको एजेन्डा, त्यसमा त्यो एजेन्डा कोही मालिकै उहाँ चाहिँ ट्रम्पको टार्गेटमा परेपछि यहाँ के को जनमत सङ्ग्रह हुने?